साला हुतियार गृहमन्त्री, साला हुतियार प्रधानमन्त्री, तैँले हैन अनि हत्याराहरूलाई जसले चाहिँ 19 जनालाई पहिलो दिनमा र अर्को दिन गोली ठोके तिनीहरूलाई थुन्न सक्दैनस्। 40 वर्षदेखि जसले भ्रष्टाचार गरे, गद्दार गरे तिनीहरूलाई थुन्न सक्दैनस्। हुन त प्लेन हाइज्याकरको बुढी होस्, आज आन्दोलन हाइज्याक गरिस् तैँले होइन, अब हाइज्याकरको सन्तान हाइज्याकरै हुन्छ, हाइज्याकरको बुढी हाइज्याकरै हुन्छ। तिमीहरू भनेको देशलाई डुबाउने, सबै कुरा बनाउने होइन, गैर कानुनी रूपमा बनेको सरकार हो। यो सरकारलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हाम्रो लागि यो सरकार मरिसक्यो, जेनजीको लागि यो सरकार मरिसक्यो, यो भनेको हाम्रो सरकार होइन। यसको लागि हामीले चाहिँ घिसार्न चाहन्छौँ, लखेट्न चाहन्छौँ र नयाँ सरकार, सर्वपक्षीय सरकार, जेनजी सहितको सरकार बनाएर जसले माग पुरा गर्छ त्यसलाई अगाडि सारेर माग पुरा गरेर सुनौलो नेपालको सुनौलो बिहानी बनाउन चाहन्छौँ र नेपाल जस्तो स्वर्गभूमि, स्वर्ग जस्तो देश, भगवान जस्तो जनतालाई हामी बचाउन चाहन्छौँ। शिक्षा स्वास्थ्य फ्री गर्न चाहन्छौँ, सम्पूर्ण मागहरू पुरा गर्न चाहन्छौँ। नेपालको आर्थिक क्रान्ति गरेर खानेपानी, जल जङ्गल, जडीबुटी, रक्तचन्दन वैज्ञानिक गरेर सारा नेपाललाई करोडपति बनाउन चाहन्छौँ। सक्छस् बना, आजै पनि गर, हेर सुशीला, तैँले अरू हत्यारालाई थुन, भ्रष्टाचारीलाई थुन, हेर होइन। यदि तैँले त गरिनस् र यस्तै तरिकाले गर्दै गइस् भने हसिनाको हालत हेर्दै जा, उता मृत्युदण्ड दिएको छ, तँलाई यहाँ झुन्डाउन नपरोस्, यहीबाट चुनौती दिन चाहन्छु। ओके।
टेबल टक गर्नुहोस्, को कोले चाहिँ यो देशका चाहिँ सार्वजनिक संरचना लुट्या छन् होइन, को कोले सरकारी जग्गा लुट्या छन्, नेपालीलाई भुटानी शरणार्थी बनाएर कसले बेच्यो होइन, 76 जनाका छातीमा ताकी ताकी कसले गोली हान्यो त्यो हामी देखाइदिन्छौँ क्या, नाम लिस्ट पुरा देखाइदिन्छौँ नि, त्यो हामीसँग छ। किन छानबिन समिति बनाउने, किन बनाउने? उहाँले अस्ति चाहिँ के अरे जति पनि चाहिँ जेलमा परेका कैदीहरूलाई चाहिँ आन्दोलनमा चाहिँ जेलमा परेका व्यक्तिहरूलाई रिहा गर्ने भन्नुभयो होइन, कति दिन भयो आज 10 बुँदे सम्झौता गरेको, गर्नुभयो? सम्भव छैन कि उहाँले गर्नुहुन्न, सक्नुहुन्न। उहाँ त रातारात के गर्दै हुन्छ भन्ने कुरा त हामीसँग प्रमाण छ नि, प्रशस्त प्रमाण छ। उहाँले 3 आना जग्गा मिचेर घर बनाउनु भएको छ, अरू कुरा छोडिदिउँ न। त्यो भएको कारणले गर्दा अब सुशीला कार्कीले सही सलामत रूपमा उहाँले होइन प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ र नागरिक सरकार बन्छ। त्यसपछि चाहिँ यो देशको नेतृत्व युवाले गर्छ, सक्षम र राम्रा युवाले गर्छन्। जो जो सक्षम हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। नागरिक समाज, वैज्ञानिकहरू चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ नि त, बुद्धिजीवीहरू हुनुहुन्छ नि त, उहाँले संविधान परिमार्जन गर्नुपर्ने हो कि पुनर्लेखन गर्नुपर्ने हो कि या संसद बिउताउनु पर्ने हो कि त्यो पछि जेनजीले गर्छ के, बुझ्नु भएन? त्यो कारणले गर्दा उहाँले राजीनामा दिनुको विकल्प छैन। नेतृत्व जेनजीको 100%। हामी त नेतृत्व जेनजीको 72-82 वर्षका मान्छे त अहिले सुशीला कार्की हुनुहुन्न र। मार्केटमा त के छ, कल्याण श्रेष्ठलाई प्रधानमन्त्री, अब हामीले कल्याण श्रेष्ठलाई प्रधानमन्त्री स्वीकार्छौँ, त्यो सम्भव छैन, हल्ला हो त्यो।
जो हामीलाई छोइस मात्रै भने, केपी ओलीको सरकारलाई छोइस मात्रै भने, केपी ओलीलाई छोइस मात्रै भने म नेपालै थप्प बनाइदिन्छु रे। के केपी ओलीको बाउको वीरता हो? के तिनीहरूको बाउको वीरता हो यो मुलुक? पृथ्वी नारायण शाहले आर्जेर त्यति दुःख गरेर लडेर बनाएको मुलुक हो यो। त्यही भएर देश बेचिनुभन्दा राजा आएर एकजनाले राजा आएर लिन्छ भने त्यो फरक कुरो हो। तर त्यसको मतलबमा यो क्लियर गर्छु, म राजावादी चाहिँ होइन है, म डेमोक्रेसीमा हुर्केको। अनि अर्को कुरा, डेमोक्रेसीको विरोध पनि गरे होइन। पहिला गौतम बुद्धको पालामा पनि डेमोक्रेसी थाहा थियो, सब यो ट्रेन डेमोक्रेसी थियो। त्यही पनि गौतम बुद्धले कसरी शिक्षा दियो, एसियाकै के भन्छ उज्यालो भनेर चिन्नुहुन्छ नि अहिले, शान्तिको प्रतीक हुँदो रहेछ त डेमोक्रेसीले पनि।
कुलमान उज्यालोको प्रतीक
अब कुलमान उज्यालोको प्रतीक भए पनि कुलमान पनि कति कुरा मिसिनु भएको थाहा होला।
होला।
अहिले रवि र कुलमानलाई यहाँ ल्याएर के भन्छ अरे बुवा आमालाई अलिकति शान्त बनाउने, अनि हामी जस्तो अलिकति सच्चा देशभक्त जो लडेका थियौँ भेट भएको थियो।
तर बालेन र रवि हिजोको भेट 7-6 घन्टाको भेट लिनु भएको छ।
यो पनि रणनीति हो के, रणनीति हामीले बुझ्न जरुरी छ क्या। हाम्रो दिमागमा चेतना हुन्छ, त्यो चेतना चाहिँ हामी अरूले सिकाएको चेतना होइन, डिप एनालाइसिस गरेर रिसर्च गरेर ल्याउने चेतना हो। र त्यो रवि र ठ्याक्क रविलाई निकाल्नु आफै सहकारीमा मुसेको, मैले रवि नराम्रो भनेको होइन, रविको इन्भेस्टिगेसन प्रत्यक्ष हुनुपर्थ्यो, उसले न्याय पाइसकेपछि बल्ल हो नि त। 81 सर्वोच्चले गरेको आदेश अब उच्च अदालतले गएर निकालिदियो, अनि ठ्याक्क बालेनसँग भेट हुनु, अनि ठ्याक्क मिडियामा ट्रायल गर्नु, अनि ठ्याक्क शहीद परिवारसँग गएर ठ्याक्क त्यो मिडियामा ट्रायल गर्नु, यो छ नि, यो रणनीति हो क्या, यो पोलिटिक्सहरूको घिनलाग्दो रणनीति हो। यसको मतलब अहिले नि भन्दैछु नि म,
तर धेरै जनताहरू खुसी छन् अहिले रवि र बालेन।
जनताहरूलाई खुसी पार्नलाई नै बालेन र रवि ल्याइएको हो क्या। किनभने सुन्नु है, यो विद्रोहमा केपी ओली यिनीहरूको निरङ्कुश शासनले वाक्क भइसकेको थिए र अब अहिले चाहिँ धेरै राजावादीको ट्रेन्ड आयो नि त। राजा आयो भने त यिनीहरूको भ्रष्टाचारहरूको त सबै पर्दाफास हुन्छ, यिनीहरूलाई त सघाउँछ होइन। त्यो हिसाबले एउटा रणनीति अपनाएर नेपालीलाई शान्त बनाउन लागि रचिएको रणनीति हो।
ल अन्तिममा चाहिँ यो सरकारलाई के भन्नुहुन्छ? निर्वाचन नजिक आउँदैछ।
यो सरकारलाई म के भन्न चाहन्छु, एज अ घाइते बादल राईको तर्फबाट अहिलेको जेनजीको प्रतिनिधि नेतृत्व लिइरहेको मान्छे हो म। अहिलेको तर्फबाट म यो पनि भन्न चाहन्छु, तपाईँ रेडी हुनुहोस्, तपाईँले काम गर्नुहुन्छ भने गर्नुहोस्, कसरी हुन्छ काम गर्नुहोस्। हाम्रै रगतमा टेकेर गएको सुशीला कार्कीज्यू र हजुरको मन्त्रीमण्डललाई यो सरकारले हेक्का रहोस्। घाइते बादल राई र अन्य घाइतेहरू अझै पनि शहीदको सपनाको लागि बोल्नलाई यो बोली लिएर आएको छ। हाम्रो यो आन्दोलनको माग भनेको सर्वपक्षीय सरकार गठन होस्, मिल्छ भने यो सुशीला कार्कीको सरकार अपग्रस्त होस्, पदच्युत होस् र सर्वपक्षीय सरकार गठन होस्। र मेन भनेको संविधानमा प्रब्लम छ, संविधानलाई कि त संशोधन होस्, सुधार होस्, कि त संविधान च्यातेर अर्को संविधान पुनर्लेखन होस्।
बुझे त वक्ता बोल्दैछ बिचमा हान्न चाहिँ कसले सिकायो भने नि, मेरो झगडा त्यहाँ हो। एउटा वक्ता बिचमा बोल्दैछ अनि उठेर कराउने क्याङ क्याङ गर्ने चाहिँ कहाँबाट सिकेको भनेको नि पढाएको हो यसरी। कहाँ हो नि त समस्या। वक्ताको सुन्नुपर्छ, गुन्नुपर्छ, यस्तो पो रहेछ। त्यो कुरा रमिता हेरेर बस्यो, अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो लागेर आएको हो क्या सर। यही हो असमानता र समानता। नेपोटिजमको पनि कुरा उठेको किन उठ्यो त? हजुरको एउटा मानव भएर जन्मिसकेपछि, एउटा संसारमा मानव भएर जन्मिसकेपछि त्यही मानवको चाहिँ कोहीको प्रिभिलेजको लेभल अलिक बेसी भएको थियो, त्यो असन्तुष्टको जालो पहिले समाजमा थियो, यही सङ्घर्षको अनुरूप पछि आएको हो। त्यही सङ्घर्ष र त्यही सङ्घर्ष त्यही अनुरूप त्यो असन्तुष्टिको दुलो फुल्दा फुर्दा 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 यी वैचारिक मतभेदबाट ग्रसित समाजलाई चाहिँ हामीले होइन है एउटा नेपाली विचारको समाज बनाउनुपर्छ है भनेर भूमिगत तहबाट भए पनि।
यो ज्ञान हाम्रा छोराछोरीमा किन आएन भनेको? मैले 40 वर्ष युनिभर्सिटीमा पढाएँ, तर यस्तो मैले एकजना पनि पाइनँ। किन यस्तो भयो त हामी भने मैले विधानले मलाई के फरक पार्छ? त्यो भाइहरूको विधान हो, त्यसले त कार्यकर्तालाई बाँध्छ। हाम्रो झगडा के हो भने विधान त अरूको पनि थियो नि त, काङ्ग्रेसको थियो, एमालेको थियो, युवा सङ्घको थियो, फलानाको थियो, त्यो अनुसार किन भएन त? यो प्रश्नको खोजी तपाईँहरूले गरिदिनु भयो भने त्यो फ्रुटफुल हुन्छ समाजको लागि, धेरै राम्रो हुन्छ। अब हामीलाई चाहिँ जस्तो मैले अघि भने मेरो आकर्षण के हो त? जेनजी भनिसकेपछि हालै जो विद्रोह हो यो अब सडकमा अहिले मिराजको भनिरहेको छ, ज्यानको कुरा अघि पनि तपाईँहरूले गर्नुभयो, यसले कहाँ पुर्याउँछ त? बङ्गलादेशमा देखिहाल्नुभयो, जसले त्यो गर्यो उसको ज्यान गइसक्यो, हिन्दूको एउटालाई जिउँदै रूपमा जलाएर नाङ्गै मारियो, यही त हो बङ्गलादेश भनेको। अनि कतातिर गइरहेछ त्यो वस्तु? यसलाई कसरी हामीले ठिक दिशातर्फ लैजाने प्रश्नको खोजी, किनभने मलाई आकर्षण छ कि जेनजीप्रति, किनभने दलहरूले परिणाम दिएनन्, युनिभर्सिटीले परिणाम दिएन, हाम्रो देश क्रमशः अहिले एयरपोर्टमा जानु कस्तो हुन्छ, नेपाली भन्ने बित्तिकै नाङ्गे झार उत्याघाट सबै लुगा तलदेखि माथिसम्म खोल्न लाउँछ र स्क्यान गराउँछ यो नेपाली हो भनेर, किनभने यसले तस्करी गर्छ, गुन्डागर्दी गर्छ, हल्ला गर्छ, बेइमान गर्छ, ब्याङ्क ठगेर हिँड्छ भन्ने इमेज बनाएको छ। यता क्रान्ति बनाएका छौँ, लोकतन्त्र बनाएका छौँ, जेनजी विद्रोह बनाएका छौँ, उता हाम्रो चरित्र बाहिर त्यसरी गइरहेछ। हिजो त जे भए पनि एउटा वीर गोर्खाली भन्यो, के भन्यो के भन्यो, हामीले यहाँसम्म मुलुकलाई ल्यायौँ। अब त हामीले त अझ अगाडि पो जानुपर्ने थियो र त्यो सन्दर्भमा जेनजी विद्रोह भएको होला भनेर हामीले यसलाई सहेका थियौँ। केही कार्यक्रममा म जाँदाखेरि मेरो अनुभूति के भयो भने चिज त्यतातिर गइरहेको छैन। म यहाँ पनि त्यही बुझ्न आएको, यहाँ म यो कुरा भन्छु, यहाँ चुकिराखेको छ। यो गर्ने हो भने यसको अर्थ 75 जनाको ज्यान जाने भन्ने कुरा, 26 खरब डढ्ने भन्ने कुरा ख्यालठट्टा हो। अब हामी सिंहदरबार बनाउन सक्छौँ? कस्तो बन्छ त त्यो?
26 खरब नै होइन सर, 3 खरब चाहिँ हो, 26 खरब चाहिँ भएको होइन।
हजुर हजुर
ठिक छ, ठिक छ।
ल त लु, एक रुपियाँ पनि खर्च भएन त, भयो केही नै भएन। ल तपाईँहरू जस्तो यो मानव चेतना नेत्रवाद मात्रै भन्ने हुन्छ त देशबाट? योमा आफ्नो आइडिया सेयर गरौँ भनेर म आएको, दुर्भाग्यले मैले यहाँ पनि त्यही देखेँ। This is not good. एउटा समष्टिगत दृष्टिकोण चाहिन्छ, किनभने अब विद्याको परम्परा छैन हाम्रो देशमा, गुरुलाई मान्ने चलन छैन, गुरुलाई पहिला कालो मोसो लाउने, युनिभर्सिटीलाई पहिला जलाउने, शिक्षकलाई दुध कार्ने, राजनीतिक सङ्गठनका भातृ सङ्गठनको रूपमा विद्यार्थीहरूले ठाउँ ठाउँमा काम गर्ने, त्यसपछि आजको स्थिति आएको छ। यो जुन जलाउने कुरा हो, पहिला त युनिभर्सिटीमा जलाउने कल्चर थियो, कुनै भिसी छैन त्यहाँ जसलाई कालो मोसो लगाइएन। म रिटायर हुँदाखेरि मैले ठुलो भोज गरेँ, एकदम विद्यार्थीको हातको कुटी नखाइकन मैले त्यहाँ रिटायर हुन पाएँ भनेर। हेलमेट लिएर क्लास लिनुपर्छ, कसरी पढाइन्छ ल भन्नु त? त्यो पद्धति छ त्यहाँ। एनजीले यस्ता कुरामा पो हात हालेर यो विकृति विसङ्गतिको जड के हो, यसलाई हामी दोहोरिन दिँदैनौँ, सिर्जना गर्छौँ, अब मुलुकलाई आत्मनिर्भर बनाउँछौँ। अब यो देशले परावलम्बी हुनुपर्ने छैन, परामुखपेक्षी हुने छैन। अब यसले हामी सही तरिकाले नेतृत्वको विकास गर्नेछौँ, पुरानो नेतृत्वलाई विस्थापित गर्नेछौँ, सङ्गठित भएर हामी काम गर्नेछौँ, एक अर्कालाई आदर गर्नेछौँ। यहाँ पो जेनजी विद्रोहको अर्थ हुन्छ त। त्यतातिर त चिज गएको देखिँदैन। बोल्नु पर्यो, बोल्दै डर लाग्छ। सोसियल मिडियामा कस्तो कमेन्ट आउने हो, मर्यो भनिदिने हुन् कि सुरेन्द्र केसी मर्यो टु भनिदिन्छन्। जेनजीले गर्ने काम हो? यस्तो गर्दै हिँड्ने हो? यस्तै गरियो भने भोलि मैले गोली खान्छु कि खान्न त?
यस्तो पनि केही कुरा हुन्छ? यसमा मैले अन्तर्क्रिया गर्न चाहेको, यसमा मैले अन्तर्संवाद गर्न चाहेको चिज यतातिर गइरहेको म पाउँदिनँ। यो युनिभर्सिटीहरूमा अखिल बन्यो, नेविसङ्घ बन्यो, फलानु बन्यो होइन। अब उहाँ अखिलको आरआरको अध्यक्षबाट रिटायर भएको छैन, सिनेट गयो, त्यहाँबाट यता भएको छैन, समानुपातिक भयो, समावेशी भन्यो, सालीलाई अगाडि बढायो, स्वास्नीलाई अगाडि बढायो। अनि यस्तो मिनबहादुरले मात्रै 15,000लाई रोजगारी दिएको छ। यो चन्द्रागिरी केवल कारले 700लाई रोजगारी दिएको छ, हिल्टन होटलले 500लाई रोजगारी दिएको छ, हायात होटलको कुरा त्यही हो, अरूले पनि त्यसरी रोजगारी दिएको छ। त्योसँग एक परिवार बराबर 5जना परिवार डिपेन्डेन्ट छन् भने छोराछोरी पढिरहेछन्, छोरी नर्सिङ गरिरहेछन्, छोरो डाक्टर पढिरहेछ र त्यसको आधार चाहिँ मिनबहादुर भएको छ। तर हामी त्यतातिर गएनौँ। अब मिनबहादुरले केही गल्ती गरेको भने त्यो गल्ती बापत पो दण्डित गर्ने हो, मिनबहादुरलाई पो दण्डित गर्ने हो, सर्वोच्चका न्यायाधीशलाई पो तान्ने हो, सांसदहरूलाई प्रहार गर्ने हो, केपी ओलीलाई प्रहार गर्ने हो। तर हामीले त्यो गरेनौँ। त्यसकारण यो एउटा भयङ्करको विषय भयो। यो के विषय हो त भन्ने चाहिँ अहिले पनि अनुत्तरित छ। मेरो अपेक्षा चाहिँ के भने बा यहाँ त्यो कुरा उद्घाटित हुन्छ कि, के नयाँ कुरा आउँछ कि? अघि कति मित्रहरूले भन्नु यो जम्मै हामीले नै गरेको हो भने जस्तो गर्नुभयो मित्रले भूमिका बाँध्ने क्रममा। रासोपा पनि हामीसँग सम्बन्धित भने जस्तो कुरा गर्नुभयो, अरू अरू पनि हामीसँग सम्बन्धित भन्नुभयो, तर हामीले रहस्य कुरा त बुझेनौँ। हो के त यो जेनजी विद्रोह कसरी भयो त? यसको वास्तव कसैले सुदन गुरुङको भन्ने कुरा पनि बाई the way आयो, मिराज ढुङ्गानाको पनि कुरा आयो, यसमा के अन्तर सम्बन्ध छ त? त्यसकारण दृष्टिकोण महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो तपाईँहरूले वीर गोर्खालीको कुरा गर्नुभयो, 5-6 लाखको कुरा गर्नुभयो, शान्ति ल्याएको कुरा गर्नुभयो, यो कतिको सान्दर्भिक हुन्छ अहिले? यो वीर गोर्खाली भन्ने कतिको मार्केटेबल एजेन्डा हो अहिलेको? ती वीर भनेको को हुन्, ती गोर्खाली भनेको हुन्, तिनीहरूले विश्वमा गएर गरेको के हो? के उनीहरूले शान्ति नै स्थापना गरेको हो? दृष्टिकोण चाहियो नि त। को हुन् तिनीहरू वीर गोर्खाली भन्ने? के गरेका हुन् तिनीहरूले? पहिलो विश्वयुद्धमा के गरेका हुन्, दोस्रो विश्वयुद्धमा के गरेका हुन्? यो मध्ये एउटा भिक्ट्री जुन जापानको एगेन्स्ट एन्टी जापान भिक्ट्री भन्ने थियो चाइनामा, यहीचोटि यही कारणले केपी ओलीको जागिर गएको हो। फिरङ्गीको कुरा आयो, विदेशीको कुरा आयो, यावत कुराहरू आए। एसएनजी किन भनिहाल्नु पर्यो बिचमा? त्यसकारण जेनजीलाई जोड्ने अनि आफ्नो कुराहरू भन्ने, आफ्नो कुराहरू गर्ने जुन अभ्यास देखेँ त्यसले फेरि एकचोटि समाजमा मिस्ट्री ल्याउँछ। त्यस्तो कुरा हामीले गर्नु हुँदैन। जेनजी कसले गरेको, जेनजीको नेता को हो, त्यसको विचार के हो, त्यो के चाहन्छ, त्यो कुरा कङ्क्रिट आउनुपर्छ र त्यहाँ हाम्रो स्थान के हो, त्यसलाई हामी कसरी प्रयोग गर्न चाहन्छौँ, हामी को हौँ, त्यो पनि प्रष्टसँग भन्न सक्नुपर्छ। जस्तो हाम्रो कुरा गर्ने, मेरो कुरा गर्ने भने मैले यो जेनजी भन्ने शब्द 5 महिनाभन्दा उता सुनेकै थिएन। जेनजीले जुन परिवर्तन र जेनजी विद्रोहबाट जे चिज भयो त्यसपछि म मन्त्री प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा सम्बन्धित नै छैन। किनभने त्यहाँ मेरो त्याग नै छैन, त्यहाँ मेरो योगदान नै छैन, त्यहाँ मेरो बलिदान नै छैन, त्यसको प्रतिफल कसरी मेरो हुनसक्छ? त्यसकारण अहिले जेनजीको नाममा जो साथीहरू सरकारमा गएका छन्, यो विध्वंस र त्यो सरकारको बिचमा अन्तर सम्बन्ध हुन्छ कि हुँदैन? अहिले मान्छेले डरले विभिन्न कारणले जे भन्ला गर्ला, त्यो कुरा मैले माने, तर सिङ्गो इतिहासमा त उसले जवाफदेही हुनुपर्छ नि। जस्तो सिक्किमको कुरा छ, लेन्डुपे लेन्डुपे भन्छन् नि, एकचोटि यहाँ आएका थिए अरे सिक्किमका लेन्डुप काजी, यहाँ चोबारमा बसेका थिए अरे। नेपालका नेताहरू, अब ठुलो नेता, विस्थापित भएको नेता, राष्ट्र गुमेको नेता, के अनुभव रहेछ बुझौँ भनेर गए अरे यहाँबाट हाम्रा नेताहरू। यिनीहरू त्यति बेला लडिरहेका थिए पञ्चायतको विरुद्धमा। काजी साहब के छ हामीलाई सुझाव, कसरी काम गर्ने, के गर्ने भनेर हामी यसो हजुरको अनुभूति बुझ्न आएका हौँ भन्दाखेरि काजीले भन्थे अरे सबभन्दा ठुलो कुरा चाहिँ देश रहेछ, देश गुमेपछि केही पनि बाँकी रहँदो रहेछ। हामीले देश गुमायौँ तर हामीसँग केही पनि बाँकी रहेन। सक्नुहुन्छ भने तपाईँहरू आफ्नो देश बच्ने गरी आफ्नो लडाइँ लड्नुहोस् भन्ने भावना चाहिँ उनले सेयर गरेका थिए अरे। देश त सबभन्दा माथि हो नि त, तर त्यो देशलाई कसरी सञ्चालन गर्ने भन्ने विचार नै हो वास्तवमा। स्वदेशी विदेशी विचारको कुरा पनि आउँछ, अघि यहाँ पनि आयो, विदेशी विचार छोडौँ, स्वदेशी विचार अपनाऊ। स्वदेशले नै गौतम बुद्ध जस्ता महान आत्माहरू जन्माएको थियो, यहीको ढुङ्गा यहीँको माटो यसलाई टेकेर सोचौँ भन्ने कुरा अघि पनि आयो। यो आफैमा पवित्र छ, तर विरोधाभास पनि छ। किनभने गौतम बुद्ध यो देशको माटोले जन्मायो, भौतिक शरीर मात्रै यो देशले दिएको हो गौतम बुद्धको, वैचारिकी त बाहिरले दिएको हो फेरि। त्यसपछि गौतम बुद्धको विचार जति यहाँका मान्छेले मान्छन् त्योभन्दा लाखौँ गुणा बढी योभन्दा बाहिर देशका मान्छेले मान्छन्। भनेपछि उनीहरूले हाम्रो गौतम बुद्धलाई पनि त विदेशी भन्ने भए। त्यस कारणले विचार विदेशी हुन्छ कि हुँदैन, विचार स्वदेशी विदेशी हुन्छ कि हुँदैन, विचारको प्रभाव विश्वव्यापी हुन्छ कि स्थानीय रूपमा मात्रै पर्छ, यो एकदम विचारणीय र मननीय कुरा हो। तर यी दार्शनिक र सैद्धान्तिक पक्षहरू हुन्। जेनजीको फोरम भन्ने अनि यी विचारहरूमा विमर्श गर्ने सान्दर्भिक हुँदैन। जेनजी भन्ने बित्तिकै ठ्याक्कै जे विद्रोह अहिले उठेको छ त्यो विद्रोहको रुट के हो, अघि पनि मैले भने त्यसको नेतृत्व के हो, त्यसको आइडियोलोजी के हो, त्यसले गर्न चाहेको कुरा के हो र यो उत्पात कसरी भयो, यो जेनजीसँग सम्बन्धित विषयवस्तु हुन्छ। र मैले चाहिँ डे वानदेखि यसलाई लिएर 7वटा सूत्र भनेको थिएँ। पहिलोमा विचार थियो, दोस्रोमा स्ट्रक्चर थियो, तेस्रोमा लिडरसिप थियो, चौथोमा रोड म्याप थियो। रोड म्यापको कमा अन्तरिम सरकार थियो, खमा अन्तरिम संविधान थियो, गमा निर्वाचन थियो। यो 7वटा बुँदा मैले जेनजीको सन्दर्भ बा यिनीहरू वैचारिक हुन् कि भन्ने भ्रम थियो मलाई सुरुमा, यिनीहरू कुनै लक्ष्यले लडेका हुन् कि भन्ने पनि थियो, यिनीहरू नेपाललाई रूपान्तरण गर्न चाहन्छन् भन्ने आशा पनि थियो फेरि, किनभने त्यत्रो जो क्षति भयो 75-76 जनाको त्यसमा ज्यान गएको छ, त्यत्तिको भौतिक सम्पत्ति नष्ट भएर गएको छ। मिनबहादुर गुरुङसँग हाम्रो वैरभाव होला, विशाल अग्रवालसँग हाम्रो वैरभाव होला, चन्द्र ढकालसँग हाम्रो वैरभाव होला, तर ती संरचनाहरूले त हजारौँको रोजगारी दिएको छ, हजारौँको राजस्व तिरेको छ, हाम्रो राष्ट्रको कैयौँ आर्थिक अभाव र आवश्यकता त्यसले पूर्ति गरेको छ। चिजहरू 3-4 महिनादेखि यहाँ प्रचलनमा छन्। त्यो जे भनेको जे भएको त्यो दिशातर्फ नगएको भन्ने मेरो आफ्नो अनुभूति छ। यत्रो ज्यान गएको छ, यत्रो क्षति भएको छ, 26 खरबभन्दा बढी क्षति भएको भन्ने छ, 50 वर्षभन्दा बढी देश पछाडि परेको भन्ने छ, देशको संसद भवन जलेको छ, सिंहदरबार जलेको छ, अदालत जलेको छ, औद्योगिक संरचनाहरू विनष्ट भएका छन्, देशभरि यत्रो क्षति भएको छ। यो कुनै ख्याल कुरा हो र? यो ठट्टा यसमा रमाउने हो र? यसमा यसलाई लिएर पनि उही पुरानो दलहरूको जस्तो सरकारमा जाने र नजाने, मन्त्री हुने र नहुने, राजीनामा दिने र नदिने, मन्त्रीमण्डल पुनर्गठन हुने र नहुने, चुनाव हुने र नहुने, संविधान संशोधन हुने र नहुने, यो हो र यो जेनजीको विद्रोह भने। त्यसकारण यो जुन बुझाइ र गराइ छ यसमा कहीँ न कहीँ हस्तक्षेप र भूमिका हुनुपर्छ भन्ने अभिप्रायले मात्रै यस्ता फोरमहरूमा यदाकदा म जाने गर्छु। तर जहाँ जहाँ म यस्ता कार्यक्रममा जाने गरेको छु त्यहाँ स्पष्ट कार्यदिशा देखा पर्ने गरेको छैन। योभन्दा पहिला पनि म एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ चाहिँ म बिचमै उठेर हिँडेँ। आज पनि मैले आजको कार्यक्रम यति सबै सुने, सुन्दाखेरि आफ्नै एजेन्डा यहाँ देखेँ मैले। आफ्नै एजेन्डा हो भने त्यो एजेन्डालाई जेनजी विद्रोहसँग जोड्नुको के अर्थ हुन्छ? आफ्नै एजेन्डाबाट गए भइगयो नि त। जेनको कुरा रमिता हेरेर बस्यो, अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो लागेर आएको हो क्या सर, यही हो असमानता र समानता। नेपोटिजमको पनि कुरा उठेको किन उठ्यो त? हजुरको एउटा मानव भएर जन्मिसकेपछि, एउटा संसारमा मानव भएर जन्मिसकेपछि त्यही मानवको चाहिँ कोहीको प्रिभिलेजको लेभल अलिक बेसी भएको थियो, त्यो असन्तुष्टको जालो पहिले समाजमा थियो, त्यही सङ्घर्षको अनुरूप पछि आएको हो। त्यही सङ्घर्ष र त्यही सङ्घर्ष त्यही अनुरूप त्यो असन्तुष्टिको दुलो फुल्दा फुर्दा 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 यी वैचारिक मतभेदबाट ग्रसित समाजलाई चाहिँ हामीले होइन है एउटा नेपाली विचारको समाज बनाउनुपर्छ है भनेर भूमिगत तहबाट भए पनि प्रयास गर्दा गर्दा गर्दा
बुझे त वक्ता बोल्दैछ बिचमा हान्न चाहिँ कसले सिकायो भने नि, मेरो झगडा त्यहाँ हो। एउटा वक्ता बिचमा बोल्दैछ अनि उठेर कराउने क्याङ क्याङ गर्ने चाहिँ कहाँबाट सिकेको भनेको नि त, मैले पढाएको हो यसरी।
होइन।
यहाँ हो नि त समस्या। वक्ताको सुन्नुपर्छ, गुन्नुपर्छ, ए यस्तो पो रहेछ, खण्डन गर्नु पर्यो भने उपयुक्त प्रक्रियाबाट खण्डन गर्नुपर्छ। यो ज्ञान हाम्रा छोराछोरीमा किन आएन भनेको? मैले 40 वर्ष युनिभर्सिटीमा पढाएँ, तर यस्तो मैले एकजना पनि पाइनँ, किन यस्तो भयो त हामी भने मैले।
हजुरले भनेको सबै कुरो विधानमा छ सर।
अनि त्यो विधानले मलाई के फरक पार्छ? त्यो भाइहरूको विधान हो, त्यसले त कार्यकर्तालाई बाँध्छ। हाम्रो झगडा के हो भने विधान त अरूको पनि थियो नि त, काङ्ग्रेसको थियो, एमालेको थियो, युवा सङ्घको थियो, फलानाको थियो, त्यो अनुसार किन भएन त? यो प्रश्नको खोजी तपाईँहरूले गरिदिनु भयो भने त्यो फ्रुटफुल हुन्छ समाजको लागि, त्यो धेरै राम्रो हुन्छ। अब हामीलाई चाहिँ जस्तो मैले अघि भने मेरो आकर्षण के हो त, जेनजी भनिसकेपछि हालै जो विद्रोह भयो यो अब सडकमा अहिले मिराजको भनिरहेको छ, ज्यानको कुरा अघि पनि तपाईँहरूले गर्नुभयो, अनि यसले कहाँ पुर्याउँछ त मान्छेलाई? बङ्गलादेशमा देखिहाल्नुभयो, जसले त्यो गर्यो उसको ज्यान गइसक्यो, हिन्दूको एउटालाई जिउँदै रूपमा जलाएर नाङ्गै मारियो, यही त हो बङ्गलादेश भनेको। अनि कतातिर गइरहेछ त वस्तु? यसलाई कसरी हामीले ठिक दिशातर्फ लैजाने प्रश्नको खोजी, किनभने मलाई आकर्षण छ कि जेनजीप्रति, किनभने दलहरूले परिणाम दिएनन्, युनिभर्सिटीले परिणाम दिएन, हाम्रो देश क्रमशः अहिले एयरपोर्टमा जानु कस्तो हुन्छ, नेपाली भन्ने बित्तिकै नाङ्गे झार उत्याघाट सबै लुगा तलदेखि माथिसम्म खोल्न लाउँछ र स्क्यान गराउँछ यो नेपाली हो भनेर, किनभने यसले तस्करी गर्छ, गुन्डागर्दी गर्छ, हल्ला गर्छ, बेइमान गर्छ, ब्याङ्क ठगेर हिँड्छ भन्ने इमेज बनाएको छ हाम्रो। यता क्रान्ति भनेका छौँ, लोकतन्त्र भनेका छौँ, जेनजी विद्रोह भनेका छौँ, उता हाम्रो चरित्र बाहिर त्यसरी गइरहेछ। हिजो त जे भए पनि एउटा वीर गोर्खाली भन्यो, के भन्यो के भन्यो, हामीले यहाँसम्म मुलुकलाई ल्यायौँ। अब त हामीले त अझ अगाडि पो जानुपर्ने थियो र त्यो सन्दर्भमा जेनजी विद्रोह भएको होला भनेर हामीले यसलाई सहेका थियौँ। केही कार्यक्रममा म जाँदाखेरि मेरो अनुभूति के भयो भने चिज त्यतातिर गइरहेको छैन। म यहाँ पनि त्यही बुझ्न आएको, यहाँ म यो कुरा भन्छु, यहाँ चुकिराखेको छ, यो गर्ने हो भने यसको अर्थ 75 जनाको ज्यान जाने भन्ने कुरा, 26 खरब डढ्ने भन्ने कुरा ख्यालठट्टा हो। अब हामी सिंहदरबार बनाउन सक्छौँ?
सकिन्छ।
कस्तो बन्छ त त्यो?
26 खरब नै होइन सर, 3 खरब चाहिँ हो, 26 खरब चाहिँ भएको होइन।
हजुर हजुर,
ठिक छ, ठिक छ।
सर, एक मिनट है, जुन स्थानमा बसेर बोल्दै हुन्छ बोल्नलाई टाइम मिल्छ है सर।
होइन, त्यो चाहिँ तथ्याङ्क अलिक सही भने जस्तो लाग्यो।
लु गलत हो, लु 1 रुपियाँ पनि खर्च भएन त भयो।
होइन, 26 खरब होइन, 3 खरब चाहिँ निकालेको।
सत्य हो।
लु केही नै भएन। ल तपाईँहरू जस्तो यो मानव चेतना नेत्रवाद मात्रै भन्ने हुन्छ त त्यसबाट?
होइन सर, कहिले कहिले मिसअन्डरस्ट्यान्ड हुन्छ सर, प्लिज प्लिज सर,
हो, यो मैले योमा आफ्नो आइडिया सेयर गरौँ भनेर म आएको, दुर्भाग्यले मैले यहाँ पनि त्यही देखेँ। This is not good.
हामीबाट चाहिँ क्षमा।
मेरो भनाइ त्यति हो। जेनजी भनेको नयाँ भावना हो, नयाँ स्पिरिट हो, नयाँ सोच हो, नयाँ त्याग हो, नयाँ बलिदान हो जो सार्थक भएन। यति हो मेरो भन्नुपर्ने कुरा। ल धन्यवाद।